आज पनि दिन त साथीभाइहरू हेर्नुहोस् त, बादल लागेर ट्याम्मै भइरहेछ, फेरि यस्तो भइरहेछ। आम्मामा। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है। र आज चाहिँ म यहाँ पारी निमराई गाउँ जाँदैछु। त्यहाँ एकजना भाइको आज चाहिँ मलामी फार्से अनि बाटो लाउने कामहरू पनि हुनेछ होला बेलुका है। र म आज चाहिँ राई बिजुवाले चाहिँ बाटो लाउने कामहरू कसरी गरिन्छ भन्ने कुरा यो भिडियोमा राख्ने कोसिस गर्नेछु है। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई गुरुपूजा पनि देखाएको थिएँ होइन, धेरैजनाले हेर्नुभएछ है। अब चाहिँ बाटो लाउने कामहरू राईको घेवामा चाहिँ के कस्तो प्रकारले गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु यो भिडियोमा चाहिँ है त। ल साथीभाइहरू, अन्तसम्म बनेर साथ दिनुहोला है त साथीभाइहरू। ल म चाहिँ अब लाग्दैछु राई गाउँतिर है, निमराई गाउँ। यिनीहरू त फट्याङ्ग्रा पो खोजी खाँदो रहेछ यिनीहरू त। उइ कहाँसम्म चाहिँ पछ्याउने अब यो दोडाले। अरे यहाँनिर उयो के अरे निङ्गुरे र गुर्बो पलाइरहेको रहेछ कि, म तपाईँहरूलाई देखाउँछु ल। यति बेला चाहिँ हाम्रो यता बस्तीतिर चाहिँ नि सब्जी चाहिँ खाँचो चाहिँ हुँदैन, जङ्गल चाहिँ पस्नुपर्छ कि गुर्बोहरू होइन निङ्गुरेहरू पलाइराखेको हुन्छ। यति बेला चाहिँ सब्जीको चाहिँ दुःख हुँदैन। म तपाईँहरूलाई गुर्बो र निङ्गुरे देखाउँछु ल, काली निङ्गुरे एकदम। यहाँ पर फेरि गुर्बो पनि पलाइरहेछ, यहाँ हेर्नुहोस् है गुर्बो, यो पनि सब्जी नै हो, दामी सब्जी, ठिक्कै खाने बेला भइरहेको रहेछ। फेरि अलिकति यता फर्केर आयो भने टक्कै यहीँनिर यो के अरे तामार्कीको मुन्टो, हेर्नुहोस् त दामी सब्जी सब्जी। अब भने चाहिँ साथीभाइहरू म पुलमा आइपुगेँ, कालीखोला पुल, फड्के पनि भन्छ हामीले, फड्के, फड्के चाहिँ बाँसको फड्के भन्छ। ल अब चाहिँ बाँसको फड्केबाट तरिदिउँ। यो चाहिँ कालीखोला, यो चुचुरो देख्नु भएको चाहिँ नाखे डाँडा भन्छौँ यसको नाम चाहिँ। ल अब चाहिँ लाग्ने हो फेरि यो पुल फड्केबाट। यहाँ माथि चाहिँ डेरा बनाइराख्नु भएको छ, के के सामानहरू राख्ने, यहाँ काम गर्दा पानी आयो भने बस्ने पत्ती चियापत्ती लगाइराख्नु भएको छ। यहाँ हेर्नुहोस् न दामी भइरहेछ हौ। ल साथीभाइहरू, अब चाहिँ म एउटा पुल तरेर चाहिँ यहाँनिर निमबस्ती पसिसकेँ होइन। अब अझै एउटा पुल छ, त्यहाँदेखिको चियान डाँडा, त्यहाँदेखि चाहिँ उतापट्टि चाहिँ राई गाउँ पुगिहाल्छु है त साथीभाइहरू। आम्मामामामा, मस्त सुतिरहेको रहेछ तिनवटा त। यहाँनिर ढिकी पनि छ हौ, यहाँनिर हेर्नुहोस् त ढिकी पहिलाको धानहरू कुट्ने। अब चाहिँ यो हराउँदै गयो। अघि मैले अर्को पुल भनेको चाहिँ यही हो साथीभाइहरू। यहाँ एउटा पुल पनि तरेर जानुपर्छ, जम्मा दुईवटा पुल। खोल्सा चाहिँ अहिले चाहिँ सानै छ कि, अलिक दिनमा चाहिँ यहाँ पनि डर लाग्दै बग्छ। यसको माथि पनि छ पुल, त्यहाँ चाहिँ गाडी हिँड्ने पुलै बनाएको छ। ल यहीँ हो चियान डाँडा चाहिँ साथीभाइहरू। यहाँ चाहिँ मकै रुङ्ने डेरा साथीभाइहरू छ है। ए कुकुर पनि रहेछ त हौ, जुङ्गी। यसरी कुकुर चाहिँ बाँधेर राखिन्छ नि त। यहाँ चाहिँ मकै, मकै पनि के यो त अब मलै नपुगेको मकै रहेछ क्या हो। गाईबस्तु त पालो छोडियो अहिले हाम्रो गाउँ बस्तीमा।
त्यही भएर चाहिँ अलिक यो चाहिँ पारी देख्दै गरेको चाहिँ हाम्रो गाउँ कालीखोला धुम्म भइरहेछ। ल यसको ड्युटी यहाँनिर खत्रै। यहाँ पर पनि छ चियानको उयोहरू चाहिँ, त्यही भएर चाहिँ यसलाई चियान डाँडै भन्छ। ल अब चाहिँ म लागेँ फेरि, अब चाहिँ आइपुगिगएको है साथीभाइहरू म राई गाउँमा। यहाँदेखि उता चाहिँ राई गाउँ हो। यहाँनिर चाहिँ हाम्रो कान्छा दाजुहरूको घर। यहाँ चाहिँ गाई पगा लगाइरहेको रहेछ। अरे सानो बाछा त सुतिरहेको रहेछ। आम्मुन्यौ अगाएर सुत्यो कि गलेर सुत्यो, अल्झेछ पो के हो। ऊ माथि माउ चाहिँ रहेछ। यो अल्झेछ यहाँनिर, यस्तो यहाँ हेर्नु है अल्झिरहेको रहेछ नि त यो पुरै। अब चाहिँ खुलियो। ए दोरीमा मान्छे पनि छैन रहेछ, घाँटी मर्छ, घाँटी घाँटीमा छ दोरी चाहिँ, सिङमा भए पनि त एउटा कुरा। ल अब चाहिँ म लागेँ, अब चाहिँ आइपुगि नै गएको है साथीभाइहरू। सुँगुर सुताइ चाहिँ यो हो नि गाँठे। आम्मा त्यसै भनेको र सुँगुर सुताइ खतरै। यहाँ भेनाहरू उहाँहरू चाहिँ फर्किसक्नु भएको रहेछ। मालिक चाहिँ उहाँ छ नि त फेरि, उहाँको सुँगुरको चाहियो भने चाहिँ साथीभाइहरू भटाभट यहाँ बिक्री गर्दो रहेछ। बुडुङडुङ भाले छ भने भाले छ यी। हजुर ए हुन्छ हस् त। ल तिमी पुगेर आएको? उयो गौतम दाजु र उयो त जाँदै थियो पर, उयो बिरे दाजु बिजुवा ल्याउनु पर भेटेको थिएँ कि। ल म गएँ ल। ल बै कत्रो जोटको भाले के हो सर फेरि त्यो अटेरी ठ्याक्कै नभाग्दो रहेछ। आम्मामा उहाँको त यहाँ हेर्नु यी बाख्राको पाठाहरू पनि यो फटङ टङ टङ छौवटा रहेछ अन्त। मालिक रहेछ मालिक। यहाँ पर उसले सब्जी पनि लगाएर ड्याम्मै छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई राखेको थिएँ। छोड बाटो। यहाँ काँक्रा, यो चाहिँ सब बोडीबारी हेर्नु त। आम्मामा हप्तामा चाहिँ कति चाहिँ बेच्छ होला उहाँ साथीले चाहिँ। हेर्नु त ड्याम्मै ड्याम्मै ड्याम्मै। यो हो नि सब्जी खेती गरेन गरेन गरेपछि त पुरा फलेको पनि रहेछ नि त। यहाँ फलेर हेर्नुहोस् त है, सबै बोटमा लछेप्रै फलिरहेछ। यहाँ तल हेर्नुहोस् यी आम्मामा ल त्यो छ अन्त यत्रो ठुलो बोडीबारी यस्तो छ ड्याम्मै ड्याम्मै। रमिता लाग्दो गरिदियो केटाले। ल म चाहिँ अब आइपुगिगएँ हाम्रो फुपूहरूको घरमा। त्यहाँनिर फुपूहरूकै घर छेउमै हो मरौ घर चाहिँ यहीँ हो फुपूहरूको घर। पहिला मैले यहाँनिरको फर्निचरहरू बनाउँदाखेरि तपाईँहरूलाई भिडियोहरू पनि राखिछोडेको थिएँ है। यहीँ हो मरौ घर चाहिँ, यहाँनिर अलिकति पल्लोपट्टि हो, यहाँ पल्लोपट्टि मरौ घर चाहिँ। ल साथीभाइहरू अब चाहिँ म यो मरौ घरबाट चाहिँ निस्किँदैछु भाइको है, जुन मैले फोटो पनि राखिहालेँ होइन। त्यहाँनिर थुप्रै थियो मान्छे र चाहिँ अब चाहिँ म चाहिँ निस्केको पुसाहरूको घरमा आइपुग्दैछु है त साथीभाइहरू। यहाँबाट चाहिँ म अब निस्किँदैछु बिदा। मरौ घर त यो पल्लो घरमा हो, पानी आउला जस्तो भयो, त्यही कारणले चाहिँ म यहाँबाट जान्छु। ल हुन्छ पुसाइ, ल हुन्छ लाग्नु पऱ्यो। ल तपाईँहरू बिस्तारै आउनु। ल ल म चाहिँ अब निस्केँ यहाँबाट चाहिँ। के गर्नु आँट्नु भएको? के गर्नु आँट्नु भएको? ए हेर्नु न अझै तकडै हुनुहुन्छ हाम्रो कोपा। सुँगुरी चारो होइन, आज तपाईँले नै गर्नुहुँदैछ। ए तगडै हाम्रो कोपा फर्किँदै गरेको अब। ए बेलुका बस्नु पऱ्यो भनेको थिएँ कि फेरि अन्त
म चाहिँ विजय ल्याउन
हजुर, मोटे माङपा रहेछ हौ, अघि यतैबाट जाँदै थियो नि।
गौतम र को एउटा बिरे
हजुर हजुर, दुई भाइ गएको छ। अन्त म त फर्किहालेको, त्यही त ऊ फेरि गाउँमा पनि त्यस्तै छ हो।
थुप्रै बिकेर भएको छ त।
सर हजुर, ल हुन्छ कोपा, ल लाग्यो, हुन्छ हुन्छ। यहाँ हाम्रो कोपा हुन्थ्यो।
के के अरे के छ माथि दोपाको काम छ?
हजुर, दोपाकोमा?
दोपाको भने काम
ए होइन होइन, माथि हौ, उयो गोरे माथि गोरे के त हौ, त्यो उसकोमा हौ जानुपर्ने काम गर्नु चाहिँ हो। त्यत्तिकै त्यत्तिकै अब यहाँ हेर्नु नि, घरि के पर्छ घरि के पर्छ, मरौको मरौ, त्यतै पनि मरौ परिगयो हो।
सन्दर्भमा सक्यो, सन्दर्भमा सक्यो।
हजुर हजुर, त्यहाँ सकेको छैन, त्यहाँनिर चाहिँ अलिकति रह्यो, अब अलिक दिन पछाडि होला, त्यो सामानै भएको जस्तो भएन कि, त्यही भएर। ए काम ल हुन्छ कोपा, ल ल हुन्छ।
ल ल ल ल।
एउटै मौको यत्रो बाफ्रे, हेर्नुहोस् त, सिलिङलिङ छ त, फापेकै हो कोपाहरूलाई। ल अब चाहिँ म खोला आइपुगेँ है त साथीभाइहरू। खड्के चाहिँ ऊ तल क्या दामी त, हेर्नुहोस् त, पौडी खेलौँ खेलौँ लाग्दो पो साँगो। यता पछेर खोला हो, यता चाहिँ काली खोला, यहाँ माथि दोभान छ। ल अब चाहिँ म लागेँ यता, तपाईँहरूलाई छोर्तेनहरूमा के कति काम भएछ त्यो पनि राखिहाल्ने छु त है यो भिडियोमा है त। यहाँ अलिकति हात खुट्टा पखाल्नु पऱ्यो, म चाहिँ मुखसुख धोएर मुखहरू खकालेर जानु पऱ्यो म उकालो चाहिँ। ल अब भने चाहिँ साथीभाइहरू म चाहिँ यता त्यो गिटी कुटेको ठाउँ, ढुङ्गाहरू काटेको ठाउँबाट चाहिँ तपाईँहरूलाई पुल, त्यहाँ अहिलेको नयाँ पुल जुन चाहिँ मैले पहिला भिडियोतिर पनि राखिसकेको छु है, त्यो पुलबाट तरेर चाहिँ यता ढलेको काम भएको थियो, के कति भएछ होइन, म त आउनु पाइनँ, तपाईँहरूले थाहा पाइहाल्नुभयो है। मेरो कानमा घाउ भएर तल हस्पिटल गएको थिएँ, तर निकै सुक्यो हेर्नुहोस् न, जाति हुँदैछ, त्यही कारणले चाहिँ म पारी पुगेर पनि आएँ। र चाहिँ हिजो त्यो ढलाई, त्यही भएर चाहिँ म अहिले तपाईँहरूलाई त्यो ढलाइहरू पनि देखाउँदै देखाउँदै म घरतर्फ निस्किने छु है त साथीभाइहरू। ल ढुङ्गा काटेर चाहिँ यहाँनिर यसरी थाक पारिरहेको छ, ओसार्दैछ पारिपट्टि। यहाँनिर गिटीहरू पनि कुटिरहेछ, तल्लोमा बेसी भएर यहाँ माथि सारेको यो डेरा चाहिँ यहाँनिर चाहिँ बेसी भएको नि त, जग्गै भएन हो, त्यही भएर चाहिँ अनि यहाँ सारेको। ल हुँदैछ काम कुरो चाहिँ साथीभाइ हो। ल अब चाहिँ म तपाईँहरूलाई यताबाट पुल तर्दै पारिपट्टि जानेछु है त। म चाहिँ पुल आइपुगेँ साथीभाइहरू, निस्किने चाहिँ यहाँबाट हो। यो पुलले गर्दाखेरि चाहिँ त्यहाँ जुन चाहिँ मैले तपाईँहरूलाई ढुङ्गाहरू होइन त्यो गिटीहरू देखाएँ, त्यहाँ चाहिँ यहाँबाट ओसार्न चाहिँ कति सुविधा छ नि, अब कति हो कति, नभए त हेर्नुहोस् न यहाँ तल तलबाट हिँड्नु पर्थ्यो, ऊ तल तल त्यो मालातोकको रुखहरूको फेददेखि पनि उधैबाट चाहिँ तल केराघारी भएर उकालो आउनुपर्ने थियो, त्यत्रो तल पुग्नुपर्ने। अहिले त हेरिहाल्नुहोस् न यहाँदेखि फुत्तै त्यहीँ पारिपट्टि कति चाहिँ सुविधा। ल अब चाहिँ म पारिपट्टि गएँ त। ल साथीभाइहरू यहाँनिर चाहिँ ढलाई एकदम हिजो लगाएर पनि यहाँ चाहिँ रडहरू चाहिँ यो खालको बनाइछ, हेर्नुहोस् न यहाँ ढुङ्गालाई छेडेर चाहिँ होल गरेर छेडेर यहाँनिर पोस्ट लगाएछ, धेरै पक्का काम। ल यहाँ हिजो ढलाई सलाई पनि गरेर सकिएछ, यहाँभित्र यस्तो पाराले गर्नुभएको रहेछ है। ढलाई हालेर एकदम रेडी। ल ल साथीभाइहरू म चाहिँ अब आइपुगेँ। यो डाँडामै बनिने हो नि त। यहाँको म पहिला तपाईँहरूलाई यता देखाउनु पर्यो। पहिलो नम्बर कुरो चाहिँ यो ढलाई चाहिँ यो रड यहाँ निस्केको छ, यसलाई चाहिँ अब लेभल गर्नु पर्यो नि त। पर यो यसलाई चाहिँ यो पारिपट्टि ठोक्काउनु पर्ने स्लेब। यहाँ चाहिँ ठुलो खान्डोला खाङ बनिनेवाला छ, ढुङ्गै ढुङ्गाको है त साथीभाइहरू। यहाँ भेज्रा छोतेन पनि मैले तपाईँहरूलाई देखाइरहेको छु, तर त्यसमा चाहिँ रड सिमेन्टहरू केही छैन, खालि त्यहाँनिर चाहिँ अलिकति त्यो उयो गर्दाखेरि अलिअलि लागेको छ माथि। सबै कमेरो माटोले बनिएको हो यो चाहिँ त, टाकटुक छोर्तेन चाहिँ। यहाँ हेरिहाल्नुहोस् वाल। आज चाहिँ म भित्र चाहिँ जाँदिनँ, म मरौबाट पनि फर्केको, के के खाइयो खाइयो त्यहाँनिर होइन। अघि पनि भनिहालेँ जुठोपुठो परेको छ कि बा लसुनहरूको है। ल म यता बाहिर बाहिरबाट चाहिँ तपाईँहरूलाई देखाएर निस्किने छु म चाहिँ। यहाँ अब अहिले एकछिनमा पूजा गर्न आउनुहुन्छ यहाँ हाम्रो माथि जीवीदेवा, अहिले आउनु भएको छैन रहेछ। लौ त साथीभाइहरू, अब म चाहिँ घर आइपुगेँ होइन। कारण म चाहिँ तपाईँहरूलाई चिन्ताको पनि भिडियोहरू राखौँला भनेर सम्झेको थिएँ। मेन कुरो चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरि दबाई मैले घरमै बिर्सिरहेको छु, दबाई खानुपर्ने हुन्छ मेरो होइन। तपाईँहरूलाई यो त थाहै छ मेरो कानमा घाउ भएर होइन। त्यसै कारणले चाहिँ घरमा नआई नहुने परेर चाहिँ त्यो भिडियोहरू चाहिँ मैले राख्न सकिनँ है त साथीभाइहरू। ल यहाँसम्म हेरिदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद दिँदै म आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। हवस् त, नमस्ते, टाटा, बाई बाई।